भेटघाट कार्यक्रमको आयोजन गर्नुभएकोमा म सभापतिजी, कपिलवस्तु जिल्ला सभापतिजी र सहभागी सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम सबैलाई मेरो हार्दिक अभिवादन, जय नेपाल। नेपाली काङ्ग्रेस अहिले निकै नै ठुलो चुनौतीको सामना गरिरहेका छ। र नेपाली काङ्ग्रेसलाई अहिले चुनौती पनि छ र अवसर पनि छ। नेपाली काङ्ग्रेसका आदरणीय सभापतिजी र हामी देशभरिकै कार्यकर्ताहरूले गतिशील रूपमा कङ्ग्रेसलाई सबल सुदृढ बनाउनका लागि योगदान पनि गर्नु परेको छ। र नीतिगत रूपमा हाम्रो पूर्ण प्रतिबद्धता राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति रहिआएको छ। र रणनीतिगत रूपमा हामीले विभिन्न पृष्ठभूमिका राजनीतिक दलहरूसँग साझेदारी पनि गर्नु परेको छ। अहिलेको जुन खालको अवस्था छ, यो अवस्थालाई हामीले संवेदनशील रूपमा लिनुपर्दछ। र अहिले यो चुनौतीपूर्ण अवस्थाबाट मुलुकलाई अगाडि लिएर जानको लागि नेपाली काङ्ग्रेसले बडो गतिशील बन्नुपर्ने पनि अवस्था छ। नेपाली काङ्ग्रेसका कपिलवस्तुका सम्पूर्ण नेता तथा सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो विषम अवस्थामा पनि नेपाली काङ्ग्रेसलाई तपाईँहरू सबैको सद्भाव र क्रियाशीलताले जीवन्त बनाइरहनु भएको छ।